गर्ने हामी गर्छौँ।
पितृलाई नडराइकन बस रमिला, केही गर्नुहुन्न, नडराइकन बस, नडराइकन बस, केही नहान त्यो, नडराइकन बस। भगवान् हुनु उहाँहरू त केही पनि गर्नुहुन्न, सेवा गर्नुहुन्छ, उहाँहरू त रक्षा गर्नुहुन्छ, डराउने होइन। नडराइ रमिला।
होइन तल
यो को हो के हो, यसलाई पत्ता लगाइदिनु पऱ्यो गुरु। यो बोल्न सक्ने बनाइदिनु पऱ्यो परमेश्वर।
ल परमेश्वर जसरी पनि बोल्ने बनाइदिनु पर्यो, को हो के हो कसरी के गर्दा समाधान हुन्छ।
यसलाई के भक्कल पुगेको छैन कि यसलाई के भयो गर्नुपर्ने हो,
हजुर त्यसको लागि
कुखुराहरू पूजा गर्नुभएको थियो अरे,
थाहा छैन त्यो त।
कुखुराहरू मन्साउनु भएको थियो अरे, कुखुरा पाखी
कुखुरा र मन्सेको थियो हौ
पहिला भुलियो होला।
पहिला त पहिला होइन, मन छ उसको बाजी छन गर्ने, उसको बाजी बित्याएर गरेको छैन
ल हामीले भुलियो, त्यसको लागि फेरि कसरी गर्नुपर्छ?
मन्दिरमा अरे, मन्दिरमा।
भाकल साकल गरेको भाकल पूजा गर्नुभएको थियो।
भाकल गर्नुभएको थियो अरे।
कुखुरा।
पन्साएर खै बिर्सियो, भयो पनि होला, भयो होला, भयो होला।
बिर्स्यो, बिर्स्यो हामीलाई गुरु, बिर्स्यो हामीलाई।
ल परमेश्वर अब त्यो ठिकै छ, त्यसलाई कसरी सुधार्ने सही सही बताइदिनु पर्यो।
हेरे बाला चेली, अब तेरो यो मैले यसलाई कुखुरा अन्डा केही परेवा मन्साइदिएको छु है, म मरेर गए पनि पितृ आत्मा छ है बाबु।
अनि मन छाइदिएको भए त्यो मन अब पूजा गर्नुपर्छ कि केही फुलफालले गरेर हुन्छ। अब त्यो
पहिले किन रक्तम्बेको पोखरीमा किन ओझ्या बिजो लगाइस् लु भन् त बाबु?
अब जे जे भाङ्टो लाग्यो त्यही गर्यो। अब अरूले
एउटा छोरी मान्छे पनि देख्छु त हौ, यसको लागि कुनै जिउमा उपचार गर्ने छोरी मान्छे छ भन्छ त, माता ओझ्या बिजुवा को छ भन्।
पहिला पहिला थियो एउटा एकजना
हो
अर्को एउटा भन्छस् भने तेरो घरदेखिको पूर्व पश्चिममा एउटा कुनै बाजे पनि देख्छु म, कुन बाजे छ भन्दै लैजा। एउटा तेरो घरको पूर्व पश्चिममा जाँदा जाँदै बाटोदेखिको पूर्वतिर या पश्चिममा एउटा यसलाई झाँक्री ओझ्या बिजुवाले पनि यसलाई गरेको देख्छु त हौ बाबु,
त्यो पुरानो घरमा होला।
हजुर,
हजुर,
हो कि होइन भन्दै जा।
हो पहिला
हाम्रो जाति हो कि अर्को जाति हो?
हो भने हो भनिहाल्नु।
अरूको जाति देख्छु त हौ म त।
हजुर हजुर, त्यसलाई कसरी समाधान गर्नुपर्छ ल उपाय बताइदिनु पर्यो।
हो, त्यसलाई कसो गर्नुपर्ने हो त्यो?
ल हजुर, जय परमेश्वर।
यो त बाबु भन्छस् भने पहिला त त्यसलाई त धेरै नै दुःख कष्ट मराउने छटाउने कुनै लड्ने मुर्छा पर्ने पनि पो देख्छु त हौ बाबु।
मुर्छा नि पर्थ्यो, हो पर्दाखेरि
यो बाला चेलीलाई एक कोरो बनाउने त अहिले त धेरै वर्ष पो भएको रहेछ त हौ बाबु। पुरानो घरमा एउटा नाग नगिनीको मन्दिर पो देख्छु त म त, छ कि छैन भन्।
छ छ छ छ छ छ।
त्यो मोठ मन्दिरलाई किन यसरी हेला खाल्ची गरेर गइस् त लु भन् त मलाई।
हो, त्यसमा हामीले सेवना गरिरहेको छैन, अब सेवना गर्ने
ए भन्दै जा, 108 208 जप गरेर मात्रै यसलाई प्रगति हुन्छ, नत्र भने हुँदैन। ल मलाई भन्, अब 15 र 20 दिनभित्रसम्ममा यसको होस आउला कि त कम्फ देला, नत्र भने हुँदैन है बाबु।
काली नाग छन् भनेर मैले
के गर्छस्? यसलाई कालीले पनि डसेको छ भन्छ है बाबु।
मूर्ति पनि थापना गरिदिएको छु कि पूजा भने मैले अहिले गर्न छोडेको।
आएको नि हौ छि, यसरी मूर्ति थपना त गरिस् बाबु, तँ त लत्थभङ्ग भएर गयो बाबु। हेर त
हो, त्यो गल्ती भयो। ल जय परमेश्वर, त्यसलाई फेरि कसरी सुधारमा ल्याउने बाटो देखाइदिनु पर्यो हजुरले।
तेरो अहिले यो नयाँ घरदेखिको पूर्व या पश्चिममा पनि एउटा पोखरी पानी जस्तो पनि जम्मिँदो रहेछ त हो त्यहाँ। अहिले जुन बनाउँदै गरेको घरदेखिको पूर्वतिर एउटा पोखरी पो देखिन्छ त हो त्यहाँ त, छ कि छैन भन् त?
छ छ छ छ त्यहाँ पानी छ, छ
आएको नि हौ, हामी त डुल्दै खेल्दै पो जान्छौँ त हौ।
छ हजुर, हजुर
ए
त्यहाँ पोखरी छन् पोखरी।
पोखरी छ।
चला लौ डुले लौ खेला लौ तिमी हङमा राजा हङमा रानी तिमी सत्य राजा छन्। ओहो,
ल सबै सत्यको सत्य सबै कसरी समाधान हुन्छ छुट्याइदिनु पर्यो। ल जय परमेश्वर।
अब यो पुरानो घरको यो नागनगिनीलाई के सेवा गर्नुपर्ने हो।
अब सुन्दै जा त बाबु, मैले तँलाई के के भन्दैछु सुन्दै जा है। यसको लागि 208 मन्दिर जप गरै, त्यहाँदेखि पाथी भारा त्यहाँ बुढा सुब्बा माही हेलाई यसको मह मैदान गई पोखाइ लानु पर्छ। अनि त्यहाँदेखिको एकदमै बिचरा शरीरमा कहिले त कम्फ देला जस्तो हुन्छ बाबु। यसको बिचरा कुनै अग्निमा रूप भएर जान्छ, एक कोरो भएर जान्छ बाबु।
ल ल जय परमेश्वर। ल हुन्छ, त्यो गरौँला, त्यो सर्लङ्ग हुनु पर्यो, सही सही बताइदिनु पर्यो।
गर्दै जा त। अनि यसलाई 15-20 दिन भित्रमा जस्तो मान्छेको स्वरूप त्यस्तै पारी दिउँला।
पाथी भाँडा बुढा सुबा जानु पर्यो अरे, हुन्छ परमेश्वर
हामी जान्छौँ नि अब
यता राखिदिनु पर्यो, हामी जानु।
बच्चा सम्झाउनु पर्यो, जहाँ जानु हुने भने गइन्छ नि, मुगाने ठाउँमा जा भन्यो भने जान्छौँ।
तपाईँले
तर दुधको दुध पानीको पानी आउनु पर्यो, छल गर्नु भएन, त्यही हो।
चेला हो बाबु हो चेला हो है
खेर पनि राख्नु के
बाबु हो बाबु हो चेला राजा हो राजा हो रानी माता
खेर पनि राख्नु बत्ती बालिदिनु पर्छ बत्ती।
बत्ती बालिदिनु
ए नि कठैबारे लजे तङ्बा मान्छेवा हामी त आयो हामी त गयौँ नि चरेकेला चरे सोरे मानेर गयौँ नि बाबु। कुन बाटो जान्छ कुन बाटो आउँछ से बाबु, कुन देवी कुन प्रकट भए बाबु, तिमी भन्दैछौ राजा नि कठेबरी। आजदेखि तामेको से सुनेको से अरू तर्दै गयो नि बाबु राजा। सेली राजो म त हेङमा राजा हेङमा रानी पाथिभरा माता देवी देउरानी हुँदै प्रकटै गर्दै गयो नि बाबु चेली राजा हो सोरै राजा हो। बाबु अरे बाबु तिमीले त दुःख पायो नि दुःख होला दुःख पायो नि हो। के भन्दै जाउँछ बाबु चेले राजा कठैभरि हो। ल भन बाबा, अब दुःख नमानिकन भन्दै जाउ त लु बाबा, छिटो छिटो भन्।
ल, दुधको दुध पानीको पानी बोल्नु पर्यो दुइटै त। लाठी बसेको भने कोही काम दिएको मिलेर भएन
कहाँ गएर खोल्छस् त, कुन बाटो जान्छस्? मरेको थिइस्? कति सालमा मरेको थिइस् भन्?
भने अब के पाउनु पर्ने पाइन्छ, नबोलिकन कसले के दिन्छ तिमीहरूलाई?
हाँ, कति सालमा मरेको थिइस् भन्?
बोल्नु बोल्नु ल परमेश्वर, ल
कति सालमा मरेको थिइस्?
के खानु खोज्या हो, के गर्नु खोज्या हो?
हाँ, कति सालमा मरेको थिइस्? छिटो भन्।
मुखमा गुवा लिएर बसेर हुन्छ?
हाँ, कति सालमा मरेको थिइस्? हाँ, छिटो भन् भनेको, कति सालमा मरेको थिइस्?
दादागिरी देखाउने नबोलेर हुन्छ?
त पनि बोलै छिटो छिटो छिटो, यसरी लुकाएर नराख है। ल भन्दै जाऊ,
पाप बोकेर बस्ने होइन, पितृ भए नि जे भए पनि
लुकाएर नराख बाबु, लुकाएर नराख, लुकाएर नराख है।
यो गुरुलाई के भन्नु गर भने हो,
लु बाबु, कति सालमा मरे थिइस् त? जन्म कति सालमा भएको थियो भन्?
मन्त्र भन् मन्त्र भन् भने
हाँ, कति सालमा मरे थिइस् भन् भनेको छिटो, अहिले
बोल्नु पर्यो, सही सही
बोल्नु
आगोले पोल्छु म फेरि।
बोल्नु पर्यो।
पर्यो नि।
हाँ, कति सालमा मरे थिइस् भन्?
के गर्नु पर्ने हामीले त्यो बुझाउनु पर्ने हो।
आगोले
अरे
हामीलाई के थाहा।
पोल्छु अहिले म।
बल्ल सेवा पाइन्छ, पितृले नि हुममा परि बसेर पाइन्छ सेवा?
ए यसलाई आगोले, यसलाई पोल्छु म आज, पोल्छु यहाँ लगेर। यहाँ यतै कति सालमा मरे थिइस्?
सेवा पाइन्छ पितृ भएर?
हाँ, छिटो छिटो छिटो, कति सालमा मरे थिइस् भन्?
र सेवा गर्नु बसेर दुःख दिएर बसेर हुन्छ? यो कर्मविधिको के गल्ती छ?
अनि मात्र तँलाई म 108 देवी देउतालाई चाहिँ भाकल गरेर तँलाई अनि सत्पुरको कुनै भनी लाग्छु।
के गर्नुपर्ने कसो गर्नुपर्ने भने पो बल्ल हामीले गर्ने हुन्छ।
छिटो भन्, छिटो, कति सालमा मरे थिइस्? कति सालमा, कति सालमा जन्म भएको थियो भन्?
देखेर मात्रै हुन्छ?
हाँ,
धाङडोल लाउनु पर्यो, कुट्नु पर्यो।
बोल्ने हो, बोल्ने हो।
कति सालमा मरे थिइस् भनै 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 भनै।
पोलियो नि त अब चाटेर चाटेर मरेन वर्षको भयो।
ल ल छिटो, हा हा who who होइन है। पक्का देवी देउता हो नि, प्रकट गरेर आउनु पर्यो छिटो। ए ए हो राजा सत्य हो गुरु। ओ आ आ आ आ आ आ
पक्रिन्थ्यो भने होइन तपाईँको।
ल ल परमेश्वर सही बताइदिनु पर्यो कसरी के गर्ने हो, छर्लङ्ग भनिदिनु पर्यो, हामीलाई थाहा हुन्न। ल जय परमेश्वर, के के गरेर समाधान हुन्छ, तपाईँले के चाहनु भएको सबै कुरा छर्लङ्ग भनिदिनु।
जबरजस्ती लगाइदियो बोल्ने पनि मिल्दैन, जबरजस्ती मिल्दैन।
लैजा बाबु, त्यो हो तेरो घरको कुना काछा सुन्दै जा त यसै चेलीको हो होइन जोखना सुनै यसको घरको एउटा कुना काछा महा देवी देउता को हो कुनै प्रगतिको कुनै डाहा डाका गरी गएको छ है बाबु। यसलाई दुःख मन सोद्धाखेरि दुःखै पर्दै आउँदो रहेछ बाबु। साला बहा बैना गरी ह गर्दै जान्छ बाबु। कहिले काहीँ नदी नाला जस्तै गर्जी जान्छ बाबु। कहिले काहीँ आत्मा शान्ति हुँदै नभई।
म अग्लो हो तपाईँ पछि हो।
लौ परमेश्वरी, अब सुन्दै जा बाबु।
दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो गुरु।
ल जय परमेश्वर। ल सत्य कुरा बताइदिनु पर्यो,
अब हामी अब के के गर्नुपर्ने हामी गर्छु, तर झुट्टे त हुनु भएन।
जल थल देवी देउरालीको पाखा पखेर हिँड्ने डुल्ने भूमि नागे नागेनी बाला सतै औँठो बन्डामा पारेर गयो भनेर भनेका छन् त हौ बाबु।
अब के गरेर समाधान हुन्छ?
यताको भने, यताको,
सन्चो हुन्छ भने त हामी जे गर्नुपर्ने तयार छौँ।
यताको भने होला।
यताको हो के?
पश्चिमको ढोका खुल्ला बन्द गर्नु भन्छ है।
उनलाई के थाहा मान्छे,
दुइटै मात्रै ढोकाको कुनै छाल देखिन्छ भन्छ है बाबु। त्यहाँ त अहिलेसम्म दुःख र कष्टको कुनै भारी भारीमा परेर जान्छ भन्छ त हो बाबु। देवी देउरालीको प्रकट गरेर खोजीको नृत्य बाटोमा पाउँदैन भनेर भनेका छन् त हौ। आएको नि मरो हौ, यो बाला चेलालाई त दुःख भएर मरेका पो रहेछन् त हौ। आफ्नो आफन्त त भन्छस् हौ बाबु, धेरै नै कष्ट भएर मरेको रहेछ हौ। लु बाबु चेली, दुःख त दुःखै छ, कष्ट छ कष्ट बाबु। तिनचोटिको बादमा एकचोटिमा चाहिँ लास्टै भएर मरेको देख्छु त हौ बाबु। शरीरको पितृ आत्मा भनेका छन् है।
को हो के हो के गर्नुपर्ने हो, कसरी गर्नु न, के गरेर पन्छाउने, के गर्नुपर्ने।
काका बडा बाउमा शाखा सन्तानमै पर्दो रहेछ त हौ तेरो।
उनलाई थाहा छैन हौ।
यहाँ त मेरो त आत्मा पो आउँदैछ त हौ।
आफू नबोल्नु
हाम्रो
आमै नि हौ, पहिला त त्यसलाई त सास बढ्थ्यो अरे बाबु, त्यहाँदेखिको मुटुको रोग भनेर भन्छ त हौ बाबु।
होला,
त्यहाँदेखिको बाबु त मऱ्यो ऐया आत्था भन्दा भन्दै दुईचोटिको बादमा तडपी तडपी मरेका रहेछन् हौ, कसैले पानी पनि खुवाउन पाएन भन्छ त हौ।
होला। अब बाढमा
तेरो शरीरमा आएर बसेका छन् हो बाबु चेली, उसलाई त मजाले दान दक्षिणा दिनु है, त्यसलाई त धेरै नै कठिन पार्दै लगेका छन् है बाबु। अहिले त मरेर गयो तर कसैले केही दिएको छैन, कपडा लत्ता पनि घरमै छ भनेर भनेका छन् है।
होला नि, अब हामी यहाँ
तँलाई मजाले यसको पार 13 दिन पार हुनु बाबु, तँलाई म बोली वाक्य मजाले खुलाइदिन्छु है। अबदेखिको तेरो अब धेर समय छैन बोली वाक्य खुल्न, अब खुलिसक्दै आउँदैछ है बाबु। तँलाई म दिन्छु, दिन दिन्छु, तर राम्रो अलिकति कष्ट गर। तैँले मोट मन्दिर भनेको अहिलेसम्म केही नै गरेको देखिँदैन। शनिबारको शनिबारको दिन त्यो मन्दिरमा बाबु धुप बाती बाल्ने गर्नु है,
अब जुठो नउठी त बाल्दिनँ मन्दिरमा।
मन्दिरको बाहिर बाल्ने गर्नु बाबु, जुठो उस्किएपछि है बाबु। म त जुठै छु अहिले त, हेर बाबु, म त डाक्का डाहा डाक्का रुँदै कराउँदै हिँड्दैछु बाबु। अनि चाहिँ प्रगतिशील हुन्छ है भन्छ है। लौ लाला चेली, त कुन बाटो आइस भन्? कुन बाटो आइस भन्? त मरेको थिइस्?
बिचरा भन्दैन त, अनि के भन्नु, आफै भनेर म नमिल्ने।
कति सालमा मरेको थिइस् भन्? कति सालमा मरेको थिइस्? छिटो भन्,
ल मुखमा गुवा हालेर बस्ने होइन, अब बोल्ने हो।
छिटो भन्, छिटो भन्, छिटो।
कति वर्ष भयो गुवा हालेर बसेको मुखमा,
कति सालमा मरेको थिइस्?
बोल्नु पर्यो सही।
ठग्नु पाइएन।
छिटो छिटो भन्, छिटो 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 भन् भन्।
दरदेउतालाई बाबालाई ठग्नु पाइएन।
दुधको दुध पानीको पानी बोल्नुपर्छ।
छिटो। कति सालमा मरे थिइस्?
के खान आएको हो, के गर्ने हो
तेरो शरीरमा किन आयो भन्, भन्, भन् मलाई छिटो भन्, छिटो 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 भन्,
यो कन्याको के?
नचलाई नचलाई, गुरुलाई पनि
छिटो भन्, भन्, छिटो भन्। कति सालमा मरे थिइस्?
के मरेको कहाँ?
कति सालमा मरे थिइस् भन्।
कहाँ मरे आएको, कहाँबाट आएको, को
भन् छिटो, कति सालमा मरे थिइस्?
त्यतिकै बसेर बसेर ढाँटेर बसेर हुन्छ, जाल खेलेर बसेर हुन्छ?
कति सालमा मरे थिइस् भन्।
जाल हाल्नु भएन के।
तँलाई आइक होस्,
दुधको दुध पानीको पानी बोल्नु पर्यो। कतिखेर जाल हाल्ने, कति पाप बोक्ने हो?
होस्, कति सालमा मरे थिइस् भन्।
यो कन्याले तेरो के गरेछ?
तेरो अंश किन आउँदैछ ल बाला चेली, ल त भन् छिटो।
यो कन्याले के गरेको थियो तपाईँ? पितृ मात्रै नै आफू देखेर बस्ने होइन, के के भान्टो लाउने, के गर्नुपर्ने टर्ने हो, त्यो भान्टो दिनु पर्यो र अब लाउने गर्ने हो। जाल खेलेर बस्नु भएन। पितृ हो भने कुन पितृ हो भने अठीपट्टि दिनु पर्यो हामीलाई।
ओम नमः शिवाय। सेवा र सबै।